सावर पनि लिइसकेँ मैले। ड्रेस पनि चेन्ज भइसकेको छ।
हेलो सेवारो, नमस्ते, welcome back to my new video. It's Neha Lingdeko. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले जिमबाट भ्लग स्टार्ट गरिरहेको छु। ओ गड, हेर्नु न, एकदमै व्यस्तताको कारणले गर्दाखेरि विराटनगर टु धरान दौडेको दौडेको भइरहेको छु। तिनीको भिडियो हेरेर तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ होला। अहिले चाहिँ म केसले गर्दाखेरि विराटनगर धरान विराटनगर धरान भइरहेको छु क्या। आज चाहिँ मैले जिमको भ्लग गरौँ न त भनेर छोटो मिठो लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन। ओके ल, let's go guys. अहिले चाहिँ दिउँसोको टाइममा आइरहेको छु जिम गर्न, कोही छैन क्या, खाली छ। सो यो बेलामा मजा आउँछ मलाई चाहिँ भ्लगहरू गर्नको लागि। यो चाहिँ मेरो गिफ्ट हो, स्ट्यान्ड।
होमवर्क गरिसकेपछि चाहिँ म सबैभन्दा फर्स्टमा पुलअप हान्छु, किनभने आज मेरो आर्म्सको हो। हप्तामा दुईचोटि चाहिँ म पुलअप हानिरहेको हुन्छु, किनभने ब्याक डेको बेलामा कि त आर्म्सको बेलामा चाहिँ जहिले पुलअप हानिरहेको हुन्छु, सके नसके भए पनि। पहिला मोटोपनको कारणले गर्दाखेरि अहिले बिचमा पहिला निको हेरिकन त धेरै घटेको छु नि त। मेरो मासुहरू चाहिँ मेरो बडी चाहिँ एकदमै लुज भइरहेको छ क्या। अनि पुलअपहरू हान्दाखेरि अनि यो एक्सर्साइजहरू जिमहरू गऱ्यो भने चाहिँ अलिकति मसलहरू टाइट हुन्छ। त्यही भएर अझै गर्नु सक्यो भने त कस्तो दामी हुन्छ नि। धेरै हेभी पनि वेटहरू उचाल्दिनँ, थोरै वेटले अलिकति मजाले आफूलाई पेन हुने तरिकाले एक्सर्साइज गरौँ न भन्ने खालको टाइपको हुन्छ। मलाई चाहिँ त्यस्तो फिल हुन्छ। धेरै यत्रो यत्रो वेट उचालेर देखावटी मात्रै गरेर पनि हुँदैन नि त, आफूलाई पेन हुनु पर्यो, थोरै वेटले पनि हुने बनाउनु पर्छ क्या। बिस्तारै बिस्तारै हुन्छ एक्सर्साइज गरेपछि होइन। मेन्टली हेल्थको लागि पनि एकदमै राम्रो हो क्या एक्सर्साइज भन्ने चिज चाहिँ, धेरै धेरै भेरी भेरी इम्पोर्टेन्ट। धरानमा चाहिँ चलेको जिम अहिले मैले गरिरहेको ठाउँ हो क्या। एकदमै क्राउड पनि हुन्छ बिहान र बेलुकाको टाइममा त धेरै धेरै। म चाहिँ दिउँसोको टाइममा जान्छु, किनभने त्यो टाइममा धेरै मान्छे हुँदैन नि त। अनि आफूलाई एक्सर्साइज गर्नु भिडियोहरू बनाउँछु, धेरै मान्छे हुँदा त भिडियोहरू पनि गर्नु अप्ठ्यारो लाग्छ नि त, अड लाग्छ आफूलाई नै।
आर्म्सको भिडियोहरू चाहिँ मैले फुल भिडियो बनाइनँ, किनभने भिडियो अलिक लामो हुन्छ र खासमा 3 सेट हान्नुपर्ने हो। मैले चाहिँ एक एक सेटको मात्रै भिडियो बनाएको छु। तपाईँहरू चाहिँ नझुकिनु होला, नयाँ भ्युवर्सहरू कोही जिम गर्ने रहर इच्छा हुने मान्छेहरूले चाहिँ हेर्दै हुनुहुन्छ भने।
मलाई चाहिँ भिबारबाट सजिलो हुन्छ पेटको बोसो घटाउनुको लागि। अब अरूले चाहिँ रोपबाट पनि गरेको देखिरहेको हुन्छु क्या यो पेटको एक्सर्साइज चाहिँ, तर मलाई चाहिँ आउँदैन, अलिक लास्टै गाह्रो लाग्छ मलाई रोपबाट चाहिँ। भिबारबाट चाहिँ एकदमै कम्फर्टेबल सजिलो लाग्छ। अनि सबैजनाले चाहिँ मेरो बोसो हेरेर तपाईँको पेट अलिक घटाउनु पर्छ यताउति भनेर धेरै कमेन्टहरू पनि देखिरहेको थिएँ। अब डाइरेक्ट अब कसरी पेटको मात्रै एक्सर्साइज मात्रै गरेर हुँदैन नि त, होल बडी चाहिन्छ नि त, एक्सर्साइज गर्नुपर्छ नि त जिम गर्दाखेरि त। पेटको मात्रै हान्छु खुट्टा मात्रै बढाउँछु भन्ने मान्छेको सोच हुँदो रहेछ क्या जिम गर्न आउने दिदीहरूको चाहिँ यसो कुराहरू सुन्दाखेरि क्या। एउटा मात्रै घटाउँछु एउटा मात्रै बढाउँछु भनेर हुँदै हुँदैन क्या। जिममा चाहिँ फुल होल बडीको एक्सर्साइज गर्नुपर्छ जिम गर्दाखेरि चाहिँ। मलाई पनि पहिला पहिला चाहिँ जिम नगर्दाखेरि अलिकति बानी थिएन नि त, त्यो बेलामा चाहिँ म पेट मात्रै घटाउँछु भनेर सोच्थेँ क्या, तर त्यो एकदम गलत रहेछ क्या। एक्सर्साइज गरिसकेपछि यो बढाउँछु त्यो घटाउँछु भन्दाखेरि पछि बिस्तारै बिस्तारै हुन्छ, राइट now हुन्छ भन्ने चाहिँ हुँदैन क्या।
सो गाइस, मेरो चाहिँ जिम पनि सकियो। अब चाहिँ यहाँबाट म घर फर्किन आँटिरहेको छु। आजको वर्कआउट चाहिँ मेरो बबालै भयो, दामी दामी। हिजो मेरो ग्याप भइरहेको थियो विराटनगर जानुको कारणले गर्दाखेरि। अनि लुक एट this view guys, कस्तो बबाल देखिरहेको छ हाम्रो धरान, राम्रो धरान। वाउ, हेर्नु त कस्तो दामी बबाल देखिरहेछ है।
सावर पनि लिइसकेँ मैले। ड्रेस पनि चेन्ज भइसकेको छ।
त्यस्तो धेरै चाहिँ छैन है, नसकेको चाहिँ राखेको। अब यो मेरो खाजा बनाएर खान आँटिरहेको छु मैले चाहिँ। तातो तातो अथा खाजा भन्ने बित्तिकै यति धेरै त खानु भएन नि त, सो ठिक छ। मेरो इभिनिङको खाजा यहाँभित्र चाहिँ अचार सकिसकेको अचार छ, तर चोपेर खानुहुन्छ। बहिनीले सबै सकाइदिएछ हौ, खाइदिएछ त्यसले सबै। अहिले चाहिँ म भिगर छोडेर क्रन्चमा गरिरहेको छु नि त जिम अलिक महिनाको लागि। यसो डुल्नको लागि चाहिँ अरू अरू पहिला नि चाहिँ जिम क्रन्चमा पनि गरेको मैले, अस्ति नैको मिनी भ्लगमा त देखिसक्नुभयो होला होइन। क्रन्चमा गएर गरे पनि मैले चाहिँ त्यहाँको ट्रेनरहरूले सिकाइदिए पनि त्यस्तो मजाले भिगर फिटनेसमा सिकाउँछ नि, त्यसरी मजाले पर्फेक्ट। अब कसरी सिकाउँछ भने क्रन्चमा चाहिँ धेरै मान्छे हुन्छ नि त, कसलाई चाहिँ सिकाएको छैन। अनि त्यो जुन अब त्यस्तो अलिकति त्यहाँ चाहिँ भनेको क्रन्चमा अहिले जहाँ मैले गरिरहेको छु नि त्यहाँ चाहिँ सिकिसकेको मान्छेहरू कि त पहिलादेखिको आफै गरिराख्ने मान्छेहरू, त्यस्तो अलिकति पर्फेक्ट खालके टाइपको भन्नुपर्दामा आफै गर्ने खालके वर्कआउटहरू त्यस्तो मान्छेहरू चाहिँ जाँदा ठिक हुन्छ क्रन्च जस्तो ठाउँमा, नत्र त गाह्रो पर्छ त्यहाँ त। अब ट्रेनरहरूले पनि खासै फोकस गरिदिँदैन क्या, धेरै क्राउड हुन्छ नि त। अब भिडघर त सानो छ, अनि त्यहाँ चाहिँ मजाले प्रायोरिटी दिएर मजाले सिकाइदिन्छ। क्रन्च चाहिँ अब हेर्दाखेरि स्ट्यान्डर्ड वाउ, अनि ठुलो स्पेस पनि छ, जस राम्रो छ। तर त्यहाँ चाहिँ अलिकति पर्फेक्ट भएर अलिकति आफूले गर्ने भएर आउँदा हुन्छ क्रन्चहरू, तपाईँहरू आउने विचारमा हुनुहुन्छ भने। अब पर्सनल ट्रेनर पनि राखेको होइन मजाले सिकाउनको लागि, धेरै मान्छे आउँछ, धेरैजनाले सिकाउनुपर्छ, अनि गर्ने मान्छेलाई अलिक मजाले थाहा हुँदैन क्या। म पनि जिमको भ्लग चाहिँ नराखेको कति भएको थियो नि त, अनि यसो गरौँ न भनेर गरेको हो।
The next day.
त्यो सिर्जना राई के, सिर्जना निउलेको के भन्छ?
सिर्जना निङ्लेको त्यसो दिदी भन्छ ल, कहीँ छैन होला है। सिर्जना निङ्लेको मेरो भदैनी हो।
अर्को यस्तो यस्तो गुटखा ट्राई गरौँ नि, यो त खुल्दैन त, उपर जाम छ।
ए हो, हजुर झापाको अट्टाबाट स्कुटीमा हिँडेर दिदी भनेपछि भेना पो बन्नु भएछ त। ए नि ल यताउति गरेर त कराउँदै चिच्याउँदै आइपुगेँ, आफन्तैतिर पो आइपुगेछु। बाटोमा कति माया लाग्दो बिजोगै भएर लाजै मदो भएर। न्यू मिरर माछा, मेरो खानेकुरा पाकिसक्यो। ये
तेरो ढेँडो चाहिँ एक डल्लो मात्रै छ त नि,
ल ल के गरेर निकाल्नु होला
ढेँडो कम भएन? यहाँ त नि एउटा मात्रै छ त नि।
ल मेरो ढेँडो के हो यस्तो? What is this?
चम्चाले कोर्न एकचोटि
सब सानो मुकबाङ, मेरो ढेँडो एक बाइट मात्रै छ हौ, खानु पर्यो भने। अनि यो सिपिली थाहा होला नि तपाईँहरूलाई, सिपिलीको अचार यो जङ्गलमा पाउँछ, यो चाहिँ रुखबाट टिपेर खान्छ मान्छेले, अचार यसरी बनाएर खान्छ। ल खाएँ ल गाइज। ढेँडो चाहिँ थोरै सिपिली, अनि यता साइडमा माछा। दामी अर्कोपट्टि ल्याउ त। माछा चाहिँ यस्तो मनपर्छ कि, तर काँडा हुन्छ र डर लाग्छ क्या। दामी स्पाइसी माछा। माछा चाहिँ एकदमै हेल्दी।
बिस्तारै काँडा हुन्छ। यसको ढेँडो देखेर चाहिँ मलाई हाँस उठिरहेछ।
छोटो सानो मुखमा बनाउनु त बनाएको, तर यति साह्रो थोरै चाहिँ बनाएको होइन क्या खासमा। सिपिली चाहिँ my favourite, पहिला मन पर्दैन थियो, अहिले चाहिँ मनपर्छ। अनि मेरो मम्मीको पनि एकदम फेभरेट हो क्या यो चाहिँ, मम्मीले ल्याएको अनि मैले खानु पाएको।
मैले बनाएको नत्र त खाएको खाएकै त।
खाने भनेको यो हरियो परियो। अब हावा त खानु पर्यो राति सुत्ने बेलामा। एक वर्षमा बल्ल बल्ल कुलर चलाइँदैछ, झनै हिटर भनी पठाए।
यस्तो गर्मीमा हिटर,
जिन्दगीमा बिग्रो क्या हो।
My God.
तर यो चाहिँ के
Wow.
अब चाहिँ ठुलो हुने क्या, यसको चाहिँ मलाई गिफ्ट आएको।
Oh my God.
म धेरै भिडियो खिच्न लाउँछु अरे, त्यही भएर चाहिँ अनि यो मलाई गिफ्ट गरेको। Thank you so much. यो जसले गिफ्ट गरेको छ नाम चाहिँ भन्दिनँ, नभन्नु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। म भ्लगहरू गर्नेलाई एकदमै सजिलो हुन्छ नि त। अनि यो लाइभ बस्दा पनि भयो क्या, म घरिघरि टिकटक लाइभ भूत चढ्छ नि त मलाई, यो कत्रो आवाज आएको क्या। अनि हाई होइन कुल डेन्जर। म एक वर्षपछि चलाएँ।
यो अलिक घुम्ने।
अब कपाल फुर्र पारेर पानीको आवाज चाहिँ डेन्जर कराउँछ क्या। यहाँ चाहिँ
वा कस्तो उज्यालो देख्यो यार।
उताको बत्ती मार्दैन मेन बत्ती।
लाइटले पनि कस्तो राम्रो देख्दो रहेछ गाइजहरू।
अब मेरो कपाल फुर्र उडाउँछ।
म पनि अब उडाउँछु। अलिक जान हौ। आहा, यस्तोमा त कस्तो निन्द्रा पायो।
छोड जा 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 जा। अब हावा खाँदै टक्कसँगले लाइभ बसिन्छ। ओके ल, बाई, गुड नाइट, sweet dream.
भूत जस्तो दिएको छ्या चुडे जस्तो।
आजको मेरो भ्लग कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पक्कै पनि नभुल्नु होला। Thank you for watching my video. Love you all guys.